हाँसेको नि दाजुभाइहरू यार, दिएको यार कसम भनेको। हुनु त होइन दाजुभाइहरू, मलाई यो नौटङ्की गरेको चाहिँ होइन कि त्यो देखाउँदा पनि फरक चाहिँ नपर्ने हो, तर पनि कस्तो क्या भित्रैबाट लाज लागिरहेको हुन त। मेरो छोरी पनि भइसक्यो होइन, मैले बिहे गरिसकेको मान्छे, उसले त गरेको छैन होइन, कन्या नै छिन्। हेरौँ कस्तो बुढा पर्छ अब भनिहालेँ होइन। त्यो भाउजूले चाहिँ अघि हँसिया माग्ने गएको भाउजूले चाहिँ भन्दै थियो हिजो यहीँ ठाउँमा बसेर, सरकारी जागिरे हो भाइ, यता त्यता अब तिमीले लगेको भए त दुःखै पाउँछ होला टाइपले नि, त्यसै चाहिँ भनेन तर त्यस्तै बुझाइरहेको थियो क्या। त्यही भएर म सरममै छु नि त, त्यही भएर लुकेँ यसो हेरिरहेको रहेछ कपालको। हुन त हामीलाई हेरेको कसलाई हेरेको, हामी जस्तो दुःखी गरिबलाई के हेर्थ्यो हेर्नु त, जस्ट हेर्दा को बौलाहरू रहेछ भन्ने चाहिँ होला होइन। So hey guys, welcome back. के छ मेरो दाजुभाइहरू, your handsome is back. I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला होइन। म पनि सन्चै अनि आरामै छु क्या दाजुभाइहरू। सो अनि अहिले चाहिँ म कहाँ जाँदै गरेको भन्दाखेरि चाहिँ होइन, बिहानै ए घडी पनि देखेन, म देखाउँछु ल। हिँड्दै 6:19 मात्रै जाँदैछ होइन। यति बिहान बिहान चाहिँ म कहाँ गएको भन्दाखेरि हेर्नु नि दाजुभाइहरू, गाउँ ठाउँमा बसेपछि यस्तै हो क्या, नाम्लो घाँस दाउरा नर्मल हो क्या। फेरि त्यस्तो सबै कुरा आइहाल्छ आफूलाई चाहिँ। अब पहिलेदेखि गरिआएको, अब दिदीबहिनी कोही पनि थिएन छैन होइन मेरो चाहिँ, अनि बाबाआमा पनि साथमा छैनन्, म बज्यालै गर्नु परेन। अनि बुढीले चाहिँ घरमा नानीसँग यताउति, म चाहिँ यता बारी मेरो सम्धीहरूकोतिर चाहिँ त्यहाँ मकाइको घाँस छ क्या, त्यो मकाइको घाँस चाहिँ छाँच्ने बेला भएको रहेछ। यहाँनिर त्यो मकाइ पाकिसकेको छ, त्यसो टुप्पो काटेर चाहिँ हामीले चाहिँ घाँस ल्याउनु पर्ने हुन्छ। हिजो पनि त्यसरी नै ल्याएको थियौँ अनि आज पनि। सो अनि मेरो भिडियो चाहिँ धेरै दिन ग्याप भएको थियो होइन, किनकि मलाई अल्छी लाग्यो दाजुभाइहरू बनाउने होइन। त्यति बेला म खै मुडै चलेन, अनि त्यो जबरजस्ती के त्यो झुटो हाँसो अनुहारमा निक्क पारेर ल्याउनु भनेर बरु बनाउँदै बनाउँदिनँ, कहिले मन लाग्छ त्यहीदेखि सासै बढिसक्यो बनाउँछु सोचेर चाहिँ मैले चाहिँ भिडियोलाई ग्याप हान्दैन। सो फाइनली अनि मैले सोचेँ होइन, भिडियो त बनाउनु पर्छ, एउटा जोकरको कमी छ अहिले, ए जोकर भन्दा कम थियो। सो अनि ह्यान्डसम is ब्याकै। सो अनि अहिले चाहिँ म अनि साथीहरूको घर छेउ आइसकेँ होइन। साथी चाहिँ उठेको छ कि छैन मलाई त थाहा छैन होइन, म गएर हेर्छु साथी उठेको छैन होला, खुट्टा अल्छी छैन, भ्लगर हो क्या टिकाराम राई भ्लगर। हेरौँ भ्लगर के गर्दैछ, कम्ता घमण्ड छ हो। कति बज्यो? एनिवे गाइज होइन, जस्ट अनि हामी चाहिँ यता जाँदैछौँ घाँस काट्नलाई, किनकि साथी चाहिँ सुतिरहेको थियो होइन, बुढीसँग टाँसेर सुतिरहेको थियो होइन। मलाई के के पनि सुनाउँदैन, अमिलाउने क्या, फेरि एकचोटि सुनाउ त, एकचोटि फेरि सुनाउ न।
म गएँ केटा। ल भतिज, ल धन्यवाद।
सँगैको साथीहरू कोही गिटार आर्टिस्ट भइसके, हामी हेरौँ।
आफ्नै साथी त नि सिक्दा सिक्छु भन नि, सिकाइहाल्छ नि। तर
एउटा म्युजिक ब्यान्ड खोल्नु आँटेको छ उसले चाहिँ होइन, जस्ट अनि हार्ड स्ट्रगल गरिरहेछ।
दर्शन नाना हजुर
हामी हेर्नु नि। अनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई होइन, जस्ट यो गाउँ चाहिँ म खासै छिरेको थिइनँ, हिजो एक दिन आज दुई दिन होइन, दोस्रो दिन हो, धेरै वर्षै भइसकेको थियो। किन भन्दाखेरि किन यो गाउँ भन्दाखेरि चाहिँ यो मेरो भुपु एक्स गाउँ हो क्या। मेरो यहाँ त थियो, अब त्यो कहानी के त्यो
सक्छौ भने एक्स घर देखाउनु सक्छौ भिडियोमा?
ठुलो कुरा होइन कि सम्झी त्यो देखाउनुलाई, तर पनि बिच अब त्यो यो भइसकेको घाउमा के नुन छर्किनु भन्ने मात्रै, भरे त्यो देखाइरहँदाखेरि अनि उसले पनि हेऱ्यो भने भरे अलिकति कतै न कतै होइन केही त हुन्छ, पुरानो याददासहरू ताजा भएर फेरि अब अहिले त मिल्दैन नि त, कान्छी भएर त आउनुलाई पनि अलिक अप्ठ्यारो हुन्छ।
ल भिडियोमा देखाउन, मैले यहाँबाट देखिरहेको छु।
म ल्याउनु सक्दिनँ अब चाहिँ आते कति नै आउँछै जस्तै तँलाई त ला भाइ। हिजो सुन्दै थिएँ मैले, त्यहाँ भाउजूले भन्दै थियो जागिरे पो छ अरे त उसको बोयफ्रेन्ड जागिरे छ, तिमी भन्दा त अमिलायो कम त अमिलायो।
हो त अनि मैले
मैले कुरा निकालेको थिएँ क्या अब पुरानो कुराहरू, त्यो के भन्छ अरे जे भए पनि एउटा मेमोरिज हुँदो रहेछ क्या। अन्त सम्झिँदा कुरै कुरामा निक्लेको थियो, ठिकै छ अहिलेसम्म त, अब तिमी हेरी त अब जागिरे हो होइन, उसले धरी खोज्दै त देख्यौ जागिरे पो छ अरे त तिमीलाई त ला अरे।
मैले सुनाएको भति सुन न त्यहाँ दिमाग लाएर भागेर न भति भिडियोमा निक्लिन्छ भनेर अघि अगाडि चापेको कुदन।
हुनु त हेर्नु न यस्तो त ठिकै छ। कहाँ ए ओ गिटार आर्टिस्ट यहाँ आऊ, मैले तिमीलाई देखिरहेको छु।
मदनको दिमाग थाहा छैन तिमीलाई, किन अगाडि अगाडि गयो?
त्यही त रहेछ त होइन। म होइन भन त अनि म जाँदै गर्छु है भनेको थियो।
छोडेर स्पिड जानु सक्थ्यो हामीलाई। अँ
ए कस्तो जे हो ठिक्क भएर कसले चाहिँ
दिमाग लगाएको क्या उसले।
एनिवे गाइज होइन, सो एनिवे गाइज, सो अनि म चाहिँ अहिले
आऊ न छिटो। ओ अब बसेर
एक्स गर्लफ्रेन्ड भन्दा पनि एक्स क्रस गर्लफ्रेन्ड होला हौ, म मात्रै ढिट लागि पर्थ्यो, खै उसले के सोच्थ्यो त्यो थाहा थिएन होइन। जस रमाइलो हुन्थ्यो। उनीहरूको घर चाहिँ त्यति बेला कहाँ थियो भन्दाखेरि ऊ यहाँनिर थियो, ठ्याक्कै त्यहाँनिर त्यो सुपारी भएकोमा होइन। अनि दिनै आउँथेँ क्या म, मलाई पो थाहा छ त कति मुर्गा हानेको छ, के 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 पठाइदियो होइन, त्यो फल्नालाई देऊ है भन्यो, हुन्छ सम्धि दिएँ भन्थ्यो, भोलिपल्ट आफै लगाइरहेको हुन्थ्यो।
यहाँ मेरो घर थियो पहिला।
सेम किन नि सम्धि पाउँदो रहेछ अरे, कम तिमी त कसम साथीको नाममा कमाएको धन्न कसरी चाहिँ बुढी पायौ क्या, तिमीले त केटी पनि नपाउने हो।
पेन भलाइन्छ
यस्तो कस्तो रिसेको त हो। एनिवे गाइज, सो अनि अहिले चाहिँ हामी यहाँ मकै घारी आइसक्यौँ होइन। अनि बसेर भिडियो किन बनाइरहेको छु भन्दाखेरि चाहिँ
यति नसक्ने यति सकिन बिहान बिहान त यसो भन्नु।
ए अनि बसेर चाहिँ भिडियो किन बनाइरहेको छु भन्दाखेरि चाहिँ मेरो एक्स क्रस गर्लफ्रेन्डको घर चाहिँ नजिकै छ। अब क्रस त भन्नु होला नि, त्यति बेला पनि खोइ उयो त थिएन नि त, अनि वान साइडेड थियो। घर चाहिँ उता देखिरहेछ, मजाले देखिँदैन, देखाउँदिनँ पनि। मुख धुँदैछ कि के गर्दैछ, सुन्दैछु म उसको स्वर होइन, त्यही भएर चाहिँ लुकेर भिडियो बनाएर चाहिँ लाज लागिरहेछ क्या। जे भए पनि अब हुँदो रहेछ क्या लाज। अघिसम्म त सम्धि सक्छु या हो दिइरहेको थिएँ, अनुहारै निकाल्दैन रहेछ, तर अहिले चाहिँ लाज लागिरहेछ क्या। पुरानो दिनहरू सम्झिँदैछु क्या म।
हेर्नुहोस् यो भ्लग हेर भने त उसलाई कस्तो लाग्छ होला है।
कृपया भिडियो हेऱ्यौ भने
जस्तै तिम्रो गर्लफ्रेन्डले पनि बिहे गरिसकेको हुन्छ नि, तिम्रो बारेमा यस्तो भन्यो तिमीलाई कस्तो लाग्छ, अझ के भन्ने त हुन्छ नि त। त्यो त फिक्स भइहाल्छ नि, ऊ पनि मान्छे हो।
चुप्ला हेर है, तिम्रो त बेहोरा छैन, उसलाई भरे सेयर गर्ला जाँठा मुङ्ग्राउँछु
होइन हौ, भन्छ भन्छ त्यो कुरा त भन्छ।
है। एनिवे होइन, सो अनि यस्तो हरियो घाँसहरू छ क्या, लाइक यो चाहिँ मकै चाहिँ अब पाकिसकेको हो, यिनीहरूको चाहिँ अब टुप्पी काटेर चाहिँ हामीले लानुपर्ने छ।
सोच न तिमीहरूको यहाँ यसरी काटिन्छ यसलाई,
सम्धीले चाहिँ अब सुरु गरिसक्यो, देखाएको यो, तर त्यो म त्यति साह्रो उयो छैन, म जति हान्दैन।
यो खाँदैन गोरुले,
अम्मा
अर्ग्यानिक असल।
त्यही हो क्या दाजुभाइहरू, गाउँघरमा यस्तै हो। यी भिडियो पनि कन्टिन्यू भइरहेको छैन होइन, अल्छी लाग्छ के गर्नु। हामी जस्तो होइन सानोतिनो नुब्डे भ्लगरहरूको चाहिँ अब दुःखको दिन सुरु हुँदैछ, किनकि होइन घामले डोल्लाइहाल्छ।
सुरु भइसक्यो,
अब ठुल्ठुलो बिग भ्लगरहरू भए त अब होइन, अब बाइक हुन्थ्यो, गाडी हुन्थ्यो होइन, कार टु कार होइन, अब दामी बबाल तरिकाले आ ओ दिँदै होइन, एसीवाला रुमतिर खाँदै बनाइन्थ्यो होला।
मजा आउँछ।
हामी यस्तो नुब्डेहरू चाहिँ अब नबनाऊ भन्दा बनाउनु मन लाग्ने, बनाऊ भन्दाखेरि घामले कामै छैन क्या। त्यही भएर उसले त 6 बजीदेखि भिडियो टुङ्गाइ पठाउँछ, 6:30मा सक्छ, 6 बजीदेखि बनाएको भ्लग 6:30मा सक्छ भने चाहिँ कुन किसिमको बनाउँछ आफै अन्दाजा लाउनु होला होइन। बट गर्नुपर्छ होइन काम कुरो भनेको। त्यो माइली कि कान्छी हो त्यो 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 उयो के अरे बैगुनी ए ब्लू
हुन्छ कान्छी कहाँ यहाँ छ त अनि? कस्तो कुरा गरेको साँच्ची
माइली कि कान्छी हो? हेलो मार्छ जाँडा। सो त्यही होइन, अब चाहिँ हामी हेर्नु नि बसेर उठ्नु पनि सकिरहेको छैन, जाँडा चाहिँ होस् ला बसेको नि दाजुभाइहरू यार, मार्छ
कान्छी छैन नि त।
देख यार कसम भनेको।
देख्यो
हुनु त होइन दाजुभाइहरू, मलाई यो नौटङ्की गरेको चाहिँ होइन कि त्यो देखाउँदा पनि फरक चाहिँ नपर्ने हो, तर पनि कस्तो क्या भित्रैबाट लाज लागिरहेको हुन त। मेरो छोरी पनि भइसक्यो होइन, मैले बिहे गरिसकेको मान्छे, उसले त गरेको छैन होइन, कन्ने नै छिन्, हेरौँ कस्तो बुढा पर्छ अब भनिहालेँ होइन। त्यो भाउजूले चाहिँ अघि हँसिया माग्नु गएको भाउजूले चाहिँ भन्दै थियो हिजो यही ठाउँमा बसेर, सरकारी जागिरे हो भाइ यता त्यता, अब तिमीले लगेको भए त दुःखै पाउँछ होला टाइपले नि, त्यसै चाहिँ भनेन त त्यस्तै बुझाइरहेको थियो क्या।
सरकारी
त्यही भएर म सरममै छु नि त, त्यही भएर लुकेँ यसो हेरिरहेको रहेछ कपाल कोर्दै। हुन त हामीलाई हेरेको कसलाई हेरेको, हामी जस्तो दुःखी गरिबलाई के हेर्थ्यो हेर्नु त, जस्ट यता को बौलाहरू रहेछ भन्ने चाहिँ होला होइन। त्यही भएर चाहिँ जस्ट अब भ्लग चाहिँ अहिलेलाई चाहिँ यति नै गर्छु होइन। सो अनि घाँस पनि काट्नुपर्ने छ, एक्सको गाउँ पनि आइयो होइन घाँस काट्नुलाई पहिलोचोटि 3-4 वर्षपछि, दोस्रोचोटि भनौँ न हिजो पनि आएको थिएँ, तर हिजो चाहिँ भिडियो बनाइनँ। सो त्यही होइन, घाँस काटिसकेपछि चाहिँ म तपाईँहरूसँग कुरा गर्नेछु, भेट्नेछु होइन, भिडियो कन्टिन्यू हुनेछ। यो ह्यान्डसमलाई तपाईँहरूले हेर्दै गर्नु होला होइन, अझै पनि इन्ट्रेस्टिङ पार्टहरू आउनु बाँकी नै छ, आउनेछ होइन, मजेदार भनौँ न। सो त्यही हो। एनिवे गाइज, जस्ट अनि अहिले चाहिँ म होइन घरतिर जाँदैछु घाँसको भारी लिएर। भारी भन्दा त्यति ठुलो त भारी भएन कि, थोरै थोरै नै छ, तर के भन्छ अरे पासेर मकैले आमामा एक्सको गाउँतिर दाजुभाइहरू फाइनली आज घाँसमा गइयो नि। एक्स पनि के भन्नु है मेरो यस्तो क्रस एक्स गर्लफ्रेन्ड, क्रस पनि हो क्या, मतलब एक समयको थियो भनौँ न। अब खोइ म चाहिँ अब ढिँडै हानिन्थेँ होइन, उसले चाहिँ वास्तै नहाने, खोइ इग्नोर गर्थ्यो के गर्थ्यो त्यो थाहा भएन होइन, रिप्लाई नै नआउने। अनि के भन्छ अरे अहिले त बिहे भइसक्यो, फेरि मेरो त्यस्तो नराम्रो नसोच्नु, जसमा मैले मेरो पुरानो दिनहरूको याददासलाई चाहिँ ताजा पारिदिएको मात्रै होइन, ताजा मतलब तपाईँहरूलाई सेयर गरिदिएको, यसो सम्झिँदा रमाइलो लाग्छ क्या बेला बेला मेमोरिज, अब त्यो भनौँ न पुरानो बितेको कुराहरू सम्झिँदा मान्छेलाई रमाइलो लाग्ने होइन।
अनि त्यस्तो थियो, त्यो अघि साथी थियो नि त्यो सम्धि के थियो भने एकचोटि चाहिँ मैले माला कि रुमाल पो के दिएको थिएँ, ए रुमाल माला रुमाल दिएको थिएँ, देऊ है भनेर ल भन्यो क्या, उनीहरूको घर चाहिँ नजिकै हो नि त। अनि भोलिपल्ट भेटेँ, गोल खेल्नु जाँदै थियौँ, त्यति बेला त्यो रुमाल त उसले यो टाउकोमा त्यति बेला त गुन्डा टाइपले पनि ट्यापे टाइपले टाउकोमा रुमाल बाँध्ने चलन थियो क्या, रुमाल बाँधिरहेको छ होइन सम्धि, तिमीले त दिएनौ कि के हो भनेको, त्यति बेला सम्धि भन फक्स भन भन्नुहुन्थ्यो, स्याल क्या कम्ता चुतिया छ। अनि दिएनौ कि के हो भनेको, दिएँ सम्धि यता त्यता फक्स, तर यो पनि सेम मैले किनेँ नि हिजो ख्यामको दोकानमा गएर 100मा अरे होला नि त भनेर सोचेँ, पछाडि त के के दिन्छ यसो पनि पऱ्यो त, अँ तिमीले दिएको रुमाल कति मजाले हाँस्दै थापो, अब त्यो उसले कलरमा लाउँछ अरे, सर्टको कलरमा, त्यो पसिना आउँदा मैला लाग्छ अरे, त्यही भएर त्यहाँ लाउँछ अरे। थापेछ, एक्सेप्ट गरेछ, कतै न कतै मोरीको मनमा माया रहेछ भन्ने बुझेको के को त्यही रुमाल पो रहेछ। अन्तिममा त दिएकै छैन रहेछ चिठीहरू, मैले दिइपठाएको चिठीहरू आमै सबै खाटमुनि थुपारेछ। त्यो खाट हुन्छ, खाटको त्यहाँ माथि गुन्द्री बिछाइन्छ नि, गुन्द्रीको मुनि पो खै के गर्दा पछाडि मैले भेटी निकालेको थिएँ। त्यहाँदेखि केटाहरूको विश्वासै लाग्नु छोड्यो होइन। आया सो अनि अहिले चाहिँ म खोला आइसकेँ होइन। त्यस्तो त्यस्तो त्यो के भन्छ अरे, अब मेरो आफन्तहरू, मेरो ससुराली अनि मेरो कसैले हेर्दै हुनुहुन्छ भने यो भिडियो होइन कृपया नराम्रो नलिदिनु होला, जस्ट मैले भनिदिएको मात्रै हो। अब त्यो भएकै कुरा भने हो, नभएको त भने होइन। सो अनि अब घर पुगेर भेट्छु होइन, धेरै बकबक भयो, पेलाई खाइयो होइन, घाँसले पेलिरहेछ, घामले पोलिरहेछ। एनिवे गाइज जस्ट अनि अहिले चाहिँ म घर आइसकेँ होइन। अनि घर आएर चाहिँ के हुन्छ भन्दाखेरि बुढीले चाहिँ भात मात्रै पकाएको रहेछ, सब्जी पकाएकै छैन रहेछ। नानीलाई दुध ल्याइदियो उमाले, नानीलाई दुध ल्याइदियो, अनि सब्जी चाहिँ पकाएको छैन रहेछ होइन, जस्ट अनि भात मात्रै पकाएको छ। छिटो पकाउनु होइन, भोक लागेर। भोपो एक्स गर्लफ्रेन्डको गाउँतिर घाँसमा पुगेँ नि बुढी आज म। भोपो हुनु नसकेको सौता भनौँ न, अब हुन त के सौता हुन्थ्यो अब त्यतिकै भन्दैको बुढीहरू अहिले फेरि जता भए पनि सोच्नु थाल्छ फेरि, क्या भरे जे पनि हुनसक्छ नि। ल छिटो छिटो पकाऊ हँ। सो अनि अब चाहिँ गर्मीको मौसम यस्तो सुरु भएन होइन, 7 मात्रै 7:30 8 पो बज्न आँटेछ, 8 बजी नै घाम हेर्नु न यस्तो लागिरहेछ। के छ बुढा? गर्मीले हुन्छ नि, गर्मीले यार। अनि यहाँ चाहिँ शीतल छ होइन छरछिमेकमा। सो अनि अहिले चाहिँ हामी यतातिर आएर बस्छौँ होइन, यहाँनिर अब शीतल छ, शीतल ताप्नु पऱ्यो नि। एनिवे गाइज जस्ट अनि अहिले चाहिँ खानासाना खाएर पनि हामी चाहिँ बसिरहेको छौँ। हामी भन्दाखेरि चाहिँ जस्ट मेरो छोरी यो पनि अहिले भर्खर उठेको सुतिरहेको थियो, एक्कासी खोइ के बेला जुरुक्क उठेको जस्तो। यो चाहिँ हुन्छ नि 10 महिना पुरा भइसक्यो। अनि यो चाहिँ अहिले चाहिँ सुतेर उठ्ने पोल्टिने गर्नु थाल्यो होइन, हल्का बामे पनि छ तर छातीले सर्छ, छातीले सरेको चाहिँ छिटै धेरै धेरै लुगाहरू फटाउँछ अरे भन्ने सुनेको थिएँ होइन। म जस्तो दुःखी गरिबको गाँड मस्किने पऱ्यो लुगा किनाइले। हजुरले मेरो गाँड मस्काउनु हुने हो, कपालै आएको छैन मेरो छोरीको। मेरो एक्स गर्लफ्रेन्डले हेर्दैछ भने मेरो छोरी चाहिँ यत्रो भयो, कास तिमीसँग बिहे भएको भए होला योभन्दा ठुलै हुन्थ्यो होला, तिमीसँग ब्रेकअप भएर 2-4 महिना त टाइम लाग्यो नि त मलाई अर्को पट्याउनु, त्यही भएर चाहिँ त्यतिन्जेल ढिलो नै भयो, त्यही माथि बलियो पनि गर्दा चाहिँ निकै ग्याप भयो क्या, तिमीसँगै भए चाहिँ छिटै हुन्थ्यो। अब मानेन, अब के गर्नु होइन, होइन जस्ट एउटा रमाइलोको लागि हो होइन। अब बिहे भइसकेको मान्छे त्यस्तो मैले बोल्नु चाहिँ नहुने होइन, बोल्नु त अब के रमाइलो, तपाईँहरूलाई हँसाउनु पऱ्यो नि होइन, मान्छे नै ह्यान्डसम हँसालु कस्तो खालको रमाइलो खालको छु क्या। अनि यसको आमा चाहिँ जस्ट नुहाउनु गएको छ, अनि फ्यान खाँदै बसिरहेको छ। गर्मी नि यस्तो छ दाजुभाइहरू धेरै होइन, अहिले यहाँ हेर्नु र 10:24 मात्रै हुँदैछ, तर पनि गर्मी यस्तो छ नि होइन। कस्तो भने अब पुरा त्यो आगोहरू रन्काएर फुकेकोतिर त्यो बाफ हुन्छ नि त्यस्तै हानिरहेछ क्या टिनले माथिबाट, आमै हरूमा त यहाँ पल्टिरहेछ यसरी। हाम्रो सानो कटेजमा जस्ट हामी परिवार बसिरहेको छौँ। छोरो यो छक्कै छ क्या, सुतिरहेको थियो एक्कासी पुल्लोका पल्ट जुरुक्क उठेको मै अचम्म, के भो भो के भो भो हजुरलाई नि तक्लिया। अनि हुन्छ नि के भन्छ अरे, पहिले पहिले त्यो अब बिहे नभएको त्यो केटाहरूलाई पनि लाग्दो होइन, केटाकेटीहरूलाई तपाईँको मतलब अब सन्तान पहिलो के चाहन्छौ भन्दा कसैले छोरा कसैले छोरी, मेरो चाहिँ छोरी नै मनपर्छ भन्थे पहिला पहिला होइन, छोरी नै भएको। Finally I got it daughter after this speaking that मिलेन भएन त्यो बोलेको यति वर्षपछि भन्नु खोजेको के हो, मिलाएर कमेन्ट गरिदिनु होला होइन। इङ्ग्लिसमा कमजोर झन् विदेश जानुपर्ने, विदेश जानुलाई पनि इङ्ग्लिस चाहिन्छ अरे। अस्ति इन्टरभ्यूमा 3 चोटि फेल भयो होइन, क्लिनरतिर त पास भयो नि, कहाँ जान्छु म क्लिनरमा होइन। यस्तो ह्यान्डसम मान्छेले क्लिनर गर्छ, अलिक अफिस बोय टी बोय हो होइन पर नि लाग्यो। सो त्यही हो होइन। अनि अब भिडियो चाहिँ अब एकछिनमा कन्टिन्यू हुन्छ होइन, घरभित्र ज्यादा के बकबक गर्नु होइन, भित्र गर्मीले आफै त तन्किने बेला भइरहेछ।
त्यही हो मेरो एक्सको कुराहरू जुन चाहिँ मैले गरेँ नि होइन, एक्स भन्दा पनि अब त्यो म चाहिँ एकदमै ढिट उसलाई होइन चाहन्थेँ, तर उसले चाहिँ खासै वास्ता नगरेको भन्नु कि त्यो बेला अलिक सानै पनि थियो होइन, त्यस्तोमा खासै इन्ट्रेस्ट देखाएन।
उठेको अब
तर पछिल्लो समयमा चाहिँ मैले सुन्दै थिएँ कता कता होइन, बिहे त गरिहालेछ भनेपछि चाहिँ बुझ्नु पऱ्यो क्या, अलिकति थियो कि क्या हो अलिक पछाडि भन्ने चाहिँ भयो। अब त्यही रह्यो क्या। सो त्यही हो। अनि अब भनेको चाहिँ जस्ट अनि
को आयो
बुढी आइपुग्यो सुन बुढीले चाहिँ अब के सोच्छ है त।
नानी? को कुटेर आयो?
मन्ता मजाले नुहायौ, छिटो आऊ, तिम्रो छोरी यहाँनिर उठेर के मै छक्कै परेँ। एनिवे गाइज जस्ट अनि अहिले चाहिँ होइन पुरै रातै परिसक्यो। कति बजिसक्यो भन्दाखेरि 6:36, रातै परिसक्यो। किनकि तपाईँको अहिले त 6 बजीसम्म त घामै हुन्छ होइन, यति साह्रो गर्मी। जस्ट अहिले चाहिँ अलिक शीतल भइरहेछ भनौँ न होइन। के भन्नु यार, भिडियो बनाउने मुड खराब गरिदिन्छ क्या दिनमा गर्मीले नि। आमामा भएर म दिनमा दुईचोटिसम्म नुहाउनु थालेको छु नि दाजुहरू आज फाइनली। दुईचोटि होइन, हिजो चाहिँ दुईचोटि नुहाएकै थिएँ, आज चाहिँ एकचोटि होइन। अनि अघि नुहाएँ भातसात खाएर होइन, त्यही हो। अनि दिनभरि बस्यो ओऱ्यो, हेर न ढाड दुखेर काम छैन र पनि ढाड दुख्छ। अनि दिउँसो क्यारम बोर्ड खेल्नु गयौँ होइन साथीहरूसँग तल मङ्गलसिटीतिर। अनि आएर चाहिँ अहिले चाहिँ यसो सम्झेको, मैले त भिडियो बनाउँदै थिएँ बिर्सिरहेको क्या फेरि त्यो होइन, यस्तै हो। अनि बिर्सिरहेको थिएँ। अनि जस्ट त्यसलाई चाहिँ अब समापन हान्नु पऱ्यो नि त, कुनै पनि कार्यक्रम उद्घाटन गरेको थिएँ, ए के अरे समापन त हान्नु पऱ्यो। त्यही भएर चाहिँ अहिले चाहिँ समापन हानिदिँदै म चाहिँ कहाँ जाँदै गरेको भन्दाखेरि मेरो घर चाहिँ त्यो तलै, अनि म चाहिँ मासतिर देवहारकोमा जाँदै गरेको। त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ वाइफाई छ होइन, वाइफाई वाइफ जे भए वाइफाई वाइफ उस्तै अरे क्या बजियाहरू, खोइ किन भनेको त्यो चाहिँ थाहा छैन होइन। सो अनि आजको भिडियो पनि अब यस्तो यस्तो दाजुभाइ त्यही हो होइन, अब जे छ ह्यान्डसम छ भिडियोहरू चाहिँ अब त्यही हो होइन, रेगुलर चाहिँ भन्नु सक्दिनँ तर आइरहेको छ होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिइराख्नु होला, भिडियो के कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला। सो फाइनली अनि यो चाहिँ ब्याकग्राउन्डमा पुरा देख्दै गरेको सबै सिम्बली खेती गरेको छ क्या छिमेकमा चाहिँ। अनि ड्रागन फ्रुटहरू पनि रोपिरहेको छ। त्यो चाहिँ कस्तो फल्छ, म फल त देखेको खाएको पनि, तर लाइक हुन्छ नि आफ्नै गाउँठाउँमा आफ्नै घर छेउमा होइन, यसो अब बिहानै उठेर यसो ब्रस गरौँ अथवा बिहानै उठेर यसो मुन्टो मात्रै यसो निकालौँ भन्दा पनि देखिने ठाउँमा चाहिँ अब फलेको देख्दा बेग्लै खालको मजा आउँछ होला होइन। अब त्यो मजा त के भन्ने बस्नु, अब त्यही हो। सो अनि अब चाहिँ म त्यहाँ पुग्न आँटिसकेँ, बारी बारी छड्के चाप्दै क्या। सो अनि अर्को भिडियोमा भेट्नुपर्छ होइन। अब thanks for watching, bye bye guys.